हामी सबैलाई यस्तो कहिलेकाहीँ त पक्कै हुन्छ हैन? एउटै कुरा मनमा खेलाइरहने, एउटै चिन्ताको वरिपरि घुमिरहने। आज हामी यही अत्यधिक सोच्ने चक्रलाई तोड्ने बारेमा कुरा गर्नेछौँ।
एउटा अवस्था कल्पना गरौँ न। बसको एउटा इमेल आउँछ जसमा लेखिएको हुन्छ, 2 दिनमा भेट्न चाहन्छु। बस यति मात्रै, अरू केही पनि लेखिएको छैन।
अनि के हुन्छ? दिमागमा अनेक थरी कुरा खेल्न थाल्छ। एउटा सामान्य इमेल पनि ठूलो खतरा जस्तो लाग्छ र हामी सबैभन्दा नराम्रो के हुन सक्छ भनेर सोच्न थाल्छौँ।
तर वास्तविकतामा के हुन्छ त? त्यो त हाम्रो डरलाग्दो कल्पनाभन्दा पुरै फरक हुन सक्छ। 2 दिनको तनावपछि बल्ल थाहा हुन्छ त्यो भेट त पदोन्नतिको लागि पो रहेछ।
हो, र खास समस्या नै यहीँनिर छ। राम्रो खबर आउँदा पनि चिन्ताको नयाँ ढोका खुल्छ। यसको मतलब यो अत्यधिक सोच्ने बानी बाहिरी घटनाले होइन, हाम्रो भित्री बानीले गर्दा चलेको रहेछ।
आखिर हाम्रो दिमाग यसरी किन अड्किन्छ त? यो मानसिक जालको पछाडि के छ? आउनुहोस्, अलिक गहिरिएर हेरौँ।
यो संख्या हेर्नुहोस् त, 60,000। थाहा छ यो के हो? अनुसन्धानले भन्छ हाम्रो दिमागमा हरेक दिन लगभग यति नै विचारहरू आउँछन्। कति धेरै मानसिक गतिविधि! तर सबैभन्दा अचम्मको कुरा के हो भने तीमध्ये 90% विचारहरू त हिजोकै दोहोरिएका हुन्छन् र ती दोहोरिने विचारहरूमध्ये पनि झण्डै 80% नकारात्मक हुन्छन्। भनेपछि हामी एउटै नकारात्मक कथाको चक्रमा फसिरहेका हुन्छौँ।
यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण कुरा बुझाउँछ। हाम्रो भावना परिस्थितिबाट आफै आउँदैन, बरु हामीले त्यो परिस्थितिलाई कसरी हेर्छौँ, कसरी व्याख्या गर्छौँ त्यसमा भर पर्छ। समस्या बाहिर होइन, हाम्रो सोचाइमा छ।
तर यो कुरा सोचाइमा मात्रै सीमित छैन। यसको जरो त हाम्रो शरीरको स्नायु प्रणालीसम्म पुगेको हुन्छ। आउनुहोस्, यसको पछाडिको वास्तविक कारणबारे जानौँ।
हामीमध्ये धेरैले के सोच्छौँ भने धेरै सोच्नु हाम्रो चरित्रको कमजोरी हो। तर वास्तविकता के हो भने यो हाम्रो चरित्रको होइन, बरु हाम्रो स्नायु प्रणालीको एउटा प्रतिक्रिया हो।
हाम्रो शरीरमा एउटा लड वा भाग अर्थात् फाइट ओर फ्लाइट प्रणाली हुन्छ। जब हामी लामो समय तनावमा हुन्छौँ, यो प्रणाली अति संवेदनशील बन्छ। यो यस्तो अलार्म जस्तो हो जुन सानोतिनो कुरामा पनि बज्न थाल्छ र सामान्य संकेतलाई पनि खतरा मान्न थाल्छ।
अनि यसले एउटा दुष्चक्र सुरु गर्छ। कुनै सानो कुराले ट्रिगरको काम गर्छ, हाम्रो दिमागले त्यसलाई खतराको रूपमा लिन्छ र शरीरले चिन्ताको प्रतिक्रिया देखाउँछ। अनि यही प्रतिक्रियाले हाम्रो स्नायु प्रणालीलाई के सिकाउँछ भने, हो, साँच्चै खतरा रहेछ, अर्को पटक अझ सतर्क हुनुपर्छ। यसरी यो चक्र झन्झन बलियो हुँदै जान्छ।
खैर, यो चक्रलाई बुझ्नु नै यसलाई तोड्ने पहिलो पाइला हो। अब हामीसँग के कस्ता मन र शरीरका लागि उपकरणहरू छन् त? आउनुहोस्, परिवर्तनका लागि केही व्यावहारिक सिपहरू सिकौँ।
हाम्रो टुलकिटको पहिलो भाग मानसिक सिपहरू हुन्। यहाँ हाम्रो लक्ष्य विचारहरूलाई हटाउने होइन, बरु ती विचारहरूसँगको हाम्रो सम्बन्धलाई नै परिवर्तन गर्ने हो।
यसका लागि दुईवटा शक्तिशाली उपायहरू छन्। पहिलो हो सीबीटी, जसले हामीलाई हाम्रा नकारात्मक विचारहरूलाई चुनौती दिन सिकाउँछ। के यो साँच्चै सत्य हो त भनेर जाँच्न लगाउँछ। दोस्रो हो एसिटी, जसले हामीलाई विचारहरूसँग लड्नुको साटो आकाशमा बादल आए जस्तै तिनीहरूलाई आउन र जान दिन सिकाउँछ, तिनीहरूबाट अलिकति दूरी बनाएर।
सोच्ने तरिका बदल्नु एकदमै महत्त्वपूर्ण छ, तर कहिलेकाहीँ हामीले आफ्नो व्यवहार पनि बदल्न जरुरी हुन्छ। अब कुरा गरौँ कार्यसिपहरूको बारेमा।
एउटा निकै प्रभावकारी तरिका हो चिन्ताको समय छुट्याउनु। सुन्दा अलि अनौठो लाग्ला, हैन? तर जब चिन्ता लाग्छ त्यसलाई तुरुन्तै नसोचेर ल यो कुरा म पछि 4 बजे सोध्छु भनेर एउटा निश्चित समय तोक्नुहोस्। यसले दिनभरि तपाईँको दिमागलाई हल्का बनाउँछ, किनकि दिमागलाई थाहा हुन्छ कि चिन्ताको लागि छुट्टै समय छुट्याइएको छ।
र अन्तमा एउटा कुरा याद राखौँ, हाम्रो मन र शरीर एक आपसमा जोडिएका छन्। हामी आफ्नो शरीरको प्रयोग गरेर मनलाई शान्त पार्न सक्छौँ।
जस्तै मेरुदण्डलाई सिधा राखेर बस्ने र जानाजानी आफ्नो सासलाई अलि लामो र गहिरो बनाउने। जब हामी हाम्रो सासलाई यसरी ढिलो बनाउँछौँ, यसले हाम्रो स्नायु प्रणालीलाई सबै ठिक छ भन्ने सन्देश पठाउँछ र यसले दौडिरहेको मनलाई शान्त पार्न तुरन्तै मद्दत गर्छ।
अब यी सबै उपकरणहरूभन्दा पनि महत्त्वपूर्ण कुरा हो हाम्रो दृष्टिकोण।
सुधार भनेको वास्तवमा के हो, त्यसलाई हेर्ने एउटा नयाँ तरिकाबारे अब चर्चा गरौँ।
साँचो सुधार भनेको नयाँ नयाँ तरिकाहरू थप्दै जानु होइन, बरु अनावश्यक कुराहरू घटाउँदै जानु हो। यो आगोमा बलिरहन मद्दत गर्ने इन्धन हटाए जस्तै हो। र त्यो इन्धन के हो? त्यो हो डर र प्रतिरोध।
यसले प्रगतिलाई नाप्ने हाम्रो तरिका नै बदलिदिन्छ। पुरानो तरिका थियो, आज कत्तिको चिन्ता लाग्यो भनेर सोध्ने। तर नयाँ र प्रभावकारी तरिका हो, आज मैले त्यो चिन्ताप्रति कस्तो फरक प्रतिक्रिया दिएँ भनेर सोध्ने। सफलता भनेको चिन्ता मुक्त हुनु होइन। सफलता भनेको चिन्ता हुँदाहुँदै पनि त्यससँग नडराई आफ्नो जीवन जिउनु हो।
त्यसो भए अब यो प्रश्न हामी सबैको लागि हो। त्यो पुरानो बानीमा फर्कनुको सट्टा आज हामी कसरी फरक तरिकाले प्रतिक्रिया दिन सक्छौं? परिवर्तन यहीँबाट सुरु हुन्छ।